और नेपाल अगर बाकी के तीनों मैच जीत गई, टीम तगड़ी है, कुछ भी हो सकता है, या चलिए बाकी के 3 में से 2 मैच भी जीत गई तो नेपाल के भी 4 पॉइंट हो जाएंगे। फिर नेट रन रेट के हिसाब से तय होगा कि कौन सी टीम इस ग्रुप से सेकंड नंबर पे।
यति बेला अन्तर्राष्ट्रिय मिडियाहरूले पनि नेपाल मजाले सुपर 8मा पुग्न सक्छ र नेपालभन्दा बढी दबाब यति बेला श्रीलङ्कालाई छ, किनभने श्रीलङ्काले आफ्नो सुरुवाती दुईवटा खेलमा पराजय भोग्नु परेको छ र नेपाल खास गरेर निकै नै ग्यापिङ समय नेपाललाई बचेको थियो प्रयासको लागि, अभ्यासको लागि। र अमेरिकाको त्यो खेल मैदान जहाँ म्याच हुनेवाला छ त्यहाँ अमेरिकाले राम्रो अनुभव पनि बटोरिसकेको छ र नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले आफूहरू पक्कै 100% दोस्रो खेलमा श्रीलङ्कालाई हामी पराजय गर्नेछौँ र हामी राम्रो प्रदर्शन गर्नेछौँ र पक्कै हामी जित्नेछौँ भनेर दाबी गरिरहेको छ। र नेपाल तथा अन्तर्राष्ट्रियका कैयौँ क्रिकेट विज्ञहरूले पनि श्रीलङ्कासँग नेपाल सहज रूपले जित्न सक्छ, तर मात्र बलले होइन दिमागले पनि नेपाललाई खेल्नुपर्छ भनेर भन्दै आइरहेका छन्। नेपालले 10 वर्षपछि सहभागिता जनाएको T20 world कपको पहिलो खेलमा नेदरल्यान्डसँग पराजय भएको थियो भने दोस्रो खेल अमेरिकामै श्रीलङ्कासँग नेपाली समयअनुसार बुधबार बिहान 5:15 बजे र स्थानीय अमेरिकाको समयअनुसार मङ्गलबार नै साँझ 7:30 बजेतिर खेल सुचारू भइरहेको छ र हामी नेपाली बिहान बुधबार 5:15 बजे प्रत्यक्ष यो म्याच हामी हेर्न सक्छौँ र यसपालिको T20 world कपको दोस्रो खेलमा पक्कै नेपालले जित हासिल गर्नेछ भनेर कैयौँ विज्ञहरूले बताइरहेका छन्। तर यसका लागि एउटा ठुलो रणनीति के अहिले अपनाइएको छ त नेपाली टोलीले, त्यो पनि म तपाईँहरूलाई बताउन गइरहेको छु। भिडियो स्किप नगर्नुहोला। नमस्कार, म हुँ पवन रौनियार। र कसरी नेपालले आफ्नो T20 world कपको दोस्रो खेलमा श्रीलङ्कालाई हराउन सक्छ त, सुन्नुहोस्। नेपालका कप्तान रोहित भन्छन्, हामीलाई भन्दा श्रीलङ्कालाई बढी दबाब रहेको छ। हो, अमेरिकामा जारी T20 विश्वकप 2024 अन्तर्गत नेपालले आफ्नो दोस्रो खेल अमेरिकाको स्थानीय समयअनुसार मङ्गलबार राति 7:30 बजे र नेपाली समयअनुसार बुधबार बिहान 5:15 बजे श्रीलङ्कासँग विशेष दोस्रो करो या मरो खेल खेल्दैछ। हजुर, समूह डीमा नेपाल र श्रीलङ्का दुवै टोली पहिलो जितको खोजीमा हुनेछन्। योभन्दा अगाडि श्रीलङ्काले आफ्नो दुईवटा खेल सुरुवाती खेल नै गुमाएका छन्। नेपालले अमेरिकाको डालसामा नेदरल्यान्ड विरुद्धको पहिलो खेलमा 6 विकेटले हार बेहोरेको थियो। श्रीलङ्काले भने सुरुवाती दुवै खेलमा पराजय भोगेको छ। श्रीलङ्कालाई पहिलो खेलमा दक्षिण अफ्रिकाले 6 विकेट र दोस्रो खेलमा बङ्गलादेशले 2 विकेटले पराजित गरेको थियो। दुवै खेलमा श्रीलङ्काले खराब ब्याटिङ गरेको थियो भने दक्षिण अफ्रिकासँग न्युयोर्कमा 77 रनमा अल आउट भएको श्रीलङ्का डालसामा बङ्गलादेशसँग 124 रन मात्र जोड्न सकेको थियो। नेपालले पहिलो खेलमा नेदरल्यान्ड विरुद्ध 106 रन मात्र जोड्न सकेको थियो। विश्लेषणकर्ताहरूले हेर्दा दुवै टोलीलाई ब्याटिङमा समस्या देखिएको छ। श्रीलङ्कासँग खेल्नु अघि नेपालका कप्तान रोहित कुमार पौडेलले अमेरिकाको 3 स्थानको मैदान कन्डिसन फरक भएको बताएका छन्। साथै श्रीलङ्कासँगको खेलमा दबाब नभएको समेत बताइएको छ। हामीलाई भन्दा श्रीलङ्कालाई बढी दबाब छ भन्छन् नेपालका कप्तान रोहित पौडेल। पहिलो खेल जित्न सकेनौँ तर अब दोस्रो खेल जित्न सक्छौँ भन्छन् रोहित पौडेल। नेदरल्यान्ड विरुद्धको खेलपछि एक साता तयारी गर्न पाएको बताउँदै राम्रो खेल खेल्ने विश्वास गरेका छन्। नेदरल्यान्ड विरुद्ध हारपछि हामीलाई पर्याप्त तयारी गर्ने समय मिल्यो। हामीले यो मैदानमा 4-5 नेट सेसन गर्न सफल भएका छौँ, उनले भने। एसोसिएट देशले टेस्ट टोलीलाई पराजित गर्दा नेपाली टोलीलाई पनि प्रेरणा मिलेको समेत बताएका छन्। जारी विश्वकपमा अमेरिकाले पाकिस्तान र क्यानाडाले आयरल्यान्डलाई हराएका थिए। जारी विश्वकपमा एसोसिएट देशले टेस्ट प्लेइङ देशलाई पराजित गरिरहेका छन्। यो हाम्रो लागि उत्प्रेरणा हो। हामी पनि श्रीलङ्कासँग जितका लागि खेल्दैछौँ। त्यसका लागि एक महिनादेखि यहाँ आएर तयारी गरिरहेका छौँ। हामी टोलीको रूपमा एक अर्कालाई विश्वास गर्छौँ, रोहितले भने। तर पनि श्रीलङ्का राम्रो टोली हो। उसले संसारभर क्रिकेट खेलेको छ र विशेष गरी उसका स्पिनर राम्रो समेत रहेका छन्। उनले श्रीलङ्का विरुद्धको खेल हाई स्कोरिङ हुने विश्वास समेत व्यक्त गरे।
नेपाल जस्तै अमेरिकामा पनि हजारौं फ्यानको अघि खेल्दा धेरै खुसी लाग्छ। देश बाहिर पनि यति धेरै समर्थकहरू पाउनु हाम्रो लागि फाइदाको कुरा हो। हामी समर्थकलाई खुसी र गर्व गर्न लायक बनाउन खेल्नेछौँ। उनले भने, भोलिका लागि हामी पहिलो जितको लागि खेल्नेछौँ। भोलिको खेलमा नेपाली टोलीमा 14 खेलाडी मात्र उपलब्ध हुने रोहितको भनाइ छ। नेपालको 15 सदस्यीय टोलीका स्पिनर सन्दीप लामिछाने वेस्ट इन्डिज पुगिसकेका छन्। अमेरिकाले भिसा अस्वीकार गरेपछि सन्दीपले वेस्ट इन्डिजमा दक्षिण अफ्रिका र बङ्गलादेश विरुद्धको खेल मात्र खेल्नेछन्।
यदि चतुराई तरिकाले नेपालले दोस्रो खेल श्रीलङ्कासँग राम्ररी खेल्न सक्यो भने पक्कै नेपालले श्रीलङ्कालाई हराउन सक्छ र हामी सुपर 8मा जाने अहिले थुप्रै बाटोहरू रहेको छ भनेर कैयौँ क्रिकेट विज्ञहरूले बताइरहेका छन्। तर हामी 10 वर्षपछि क्रिकेट मैदानको, खास गरेर त्यो खेल मैदानमा T20 world कपमा पुगेका छौँ र श्रीलङ्कासँग हाम्रा नेपाली वीर गोर्खालीहरू, हाम्रा वीर योद्धाहरू जसरी भए पनि जितोस् र अर्को खेल जुन त्यसपछि वेस्ट इन्डिजमा हुन गइरहेको छ र त्यहाँ सन्दीप लामिछाने पनि हाम्रो स्पिनर नेपालको एउटा खतरनाक गेन्दबाज आ चुके हैं भनेर कैयौँ मिडियाले पनि भनिरहेको छ र स्पिनर सन्दीप लामिछाने पनि त्यहाँ पुगिसकेको छ वेस्ट इन्डिज र त्यहाँ हुने दुईवटा खेल पनि राम्ररी खेलोस् र हामी नेपाली सुपर 8मा पुगेर क्वार्टर फाइनल, सेमी फाइनल हुँदै फाइनलसम्म जित्ने प्रयास गरौँ। प्रयास त के, 100% जित्ने कोसिस गरौँ। गरेपछि केही त्यस्तो असम्भव छैन। मुश्किल नहीं है इस दुनिया में कुछ, तू जरा कोशिश तो कर, मिलेगी तुझे तेरी मंजिल, तू जरा सब्र तो कर। आंधियाँ सदा चलती नहीं, मुश्किलें सदा रहती नहीं, मिलेगी तुझे तेरी मंजिल, तू जरा कोशिश तो कर, तू जरा कोशिश तो कर। हजुर, म हिन्दीमा पनि एउटा सायरी हानिदिएँ र तपाईँहरूसँग नियमित म सत्य तथ्य आधिकारिक प्रमाणित पुष्टि भएका समाचारहरू विभिन्न स्रोतबाट र साथै म स्वयं आफैले खोज गरी तपाईँहरू माझ लिएर टिपाटिप्पणीसहित विश्लेषणसहित तपाईँहरू माझ लिएर नियमित आउने प्रयास गर्नेछु। हुन्छ भने प्लिज मेरो यो नयाँ युट्युब च्यानल हो, सब्सक्राइब पनि गरिदिनु होला र नियमित तपाईँहरू माझ लिएर भिडियोहरू आउनेछु। धन्यवाद।